देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै र सुशीला कार्की नेतृत्वको सरकार गठनको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा 10वटा रिट निवेदन पेश भएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण ध्वस्त भएको सर्वोच्च अदालतले मंगलबारदेखि रिट निवेदन दर्ता गरेसँगै पहिलो दिनमै 10वटा रिट आएको हो। सर्वोच्चका सहायक प्रवक्ता निराजन पाण्डेका अनुसार संसद विघटन र सरकार गठनको वैधतामाथि रिटहरूमा संयुक्त रूपमा बदर गर्न माग गरिएको छ। जेनजी आन्दोलनका कारण भदौ 27 गते विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने कि नजाने भन्ने विषयमा सभामुख देवराज घिमिरेले विभिन्न पक्षसँग छलफल गर्ने भएका छन्। मंगलबारदेखि सर्वोच्चले रिट निवेदन दर्ता सुरु गरेसँगै घिमिरेले सभामुखको हैसियतमा संसद विघटन विरुद्ध अदालतमा चुनौती दिने कि नदिने भन्ने विषयमा राजनीतिक दल, कानुन व्यवसायीहरूसँग चरणबद्ध छलफल गर्ने भएका हुन्। इजरायलबाट हमासको अपहरणमा परेका नेपाली युवक विपिन जोशी करिब 2 वर्ष अघि नै मारिएको इजरायली सुरक्षा बल आइडिएफले जनाएको छ। आइडिएफले प्राप्त गरेको जानकारी साझा गर्दै उसले प्रारम्भिक मूल्याङ्कनमै उनको मृत्यु अपहरण परेको केही महिनामै भएको बताइएको छ। जोशीलाई हमासले इजरायलको किबुच अलुमिमबाट 23 वर्षको उमेरमा नियन्त्रणमा लिएको थियो। प्रारम्भिक मूल्याङ्कन अनुसार युद्धको पहिलो केही महिनाभित्रै उनको बन्दी अवस्थामै हत्या गरिएको आइडिएफले बताएको छ। मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आह्वान गरेकी छन्। उनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमत प्राप्त गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई बुधबार दिउँसो 4 बजेसम्म मुख्यमन्त्रीमा आफ्नो दाबी पेश गर्न आह्वान गरेकी हुन्। अल्पमतमा रहेका मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार प्रदेश प्रमुखलाई आफ्नो राजीनामा बुझाएपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेकी हुन्। जेनजी आन्दोलन दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। युवराज पौडेलले जेनजी आन्दोलनमा दमनमा संलग्न रहेको भन्दै जिम्मेवार अधिकारीमाथि फौजदारी कसुरमा अनुसन्धान गरेर कारवाहीको माग गरेका हुन्। जेनजी अगुवाहरूले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका बेला अदालतमा रिट परेको हो। उनीहरूलाई कारवाहीको माग गर्दै किटनी जाहेरी पनि परेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै उनले यस्तो माग गरेका हुन्। उनले नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी बोकेका सुरक्षाकर्मीको हुर्मत लिने, हात हतियार लुट्ने र नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गर्नेमाथि छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गरे। चालु आर्थिक वर्ष 2082-83 को 2 महिनामा रेमिटेन्स 33.1% वृद्धि भएको छ। राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा 3 खर्ब 52 अर्ब 8 करोड रुपैयाँ भित्रिएको हो। गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 64 अर्ब 60 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति देउवाले उपसभापति खड्कालाई कार्यवाहक तोकेको बताएका हुन्। देउवा जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक भएका हुन्। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीले मुलुक हाल राजनीतिक संकट र संवैधानिक विचलनको अवस्थाबाट गुज्रिरहेको भन्दै सबै राजनीतिक दलहरूले नयाँ पुस्तासँग समेत संवाद गरेर संविधान संशोधनको बाटो खोज्नुपर्ने बताएका छन्। मंगलबार सानेपा स्थित नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता भण्डारीले पार्टीले मुलुक, लोकतन्त्र र जनताको हितलाई सर्वोच्च प्राथमिकता दिनुपर्ने बताए। उनका अनुसार अहिलेको संवैधानिक समस्याबाट बाहिर निस्कन कांग्रेसको केन्द्रीय समितिले ठोस निर्णय लिनुपर्ने आवश्यक रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहिबार बिहान 11:39 बजे भाइटिकाको साइत उत्तम रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढक्कालले जानकारी दिए। कार्तिक 6 गते बिहिबार मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमांश, चरबेला र अभिजित योग र विजय मुहुर्तको शुभ साइत दिइएको समितिका सदस्य प्राध्यापक देवमणि भट्टराईले जानकारी दिए। हवस् त देशसञ्चार साँझ आजलाई यति नै।
थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।